आज कलकत्ताको परिसरमा आज हामी यहाँनिर उपस्थित भएका छौँ। यो पवित्र भूमि, यो स्वामी विवेकानन्दको भूमि, यो रविन्द्रनाथ टेगोरको भूमि, यो स्वामी विवेकानन्दको भूमि, यो रविन्द्रनाथ टेगोरको भूमि, जसले विश्वलाई अगुवाई गरेर एउटा असल बाटो देखाएको थियो। आज हामी यही देशभित्र पर्ने निमुखा श्रमिक अङ्ग्रेज कालदेखि नै शोषित छौँ। हामी दमनको भित्र आज पनि पिसिएर आर्थिक पिञ्जराभित्र कैद भएका छौँ। सायद यो पहिलोचोटि होला, इतिहासमा पहिलोचोटि होला यसरी हामी श्रमिकहरू, तराई डुवर्स पहाड क्षेत्रका श्रमिकहरूको न्याय माग्दै, वैधानिक अधिकारभित्र रहेको कुराहरू खोज्दै आज हामी यो परिसरमा आएका छौँ, लेबर मिनिस्टरको अफिस दफ्तरमा आएका छौँ। म यही भन्न चाहन्छु, म अपिल गर्न चाहन्छु, जसले पनि आज हामीलाई सुनिरहनु भएको छ, आफ्नो घरहरूमा, आफ्ना कोठाहरूमा, आफ्ना दफ्तरहरूबाट म तपाईँहरूलाई यही भन्न चाहन्छु, यही गुहार लाउन चाहन्छु, के श्रमिकलाई जिउने अधिकार छैन? के श्रमिकलाई जिउने अधिकार छैन? के श्रमिक यो देशको सिटिजन होइन, नागरिक होइन? यदि नागरिक हो भने सरकारले हामीलाई न्याय दिएको हुनुपर्छ। म सरकार दुवै पक्षलाई भन्न चाहन्छु, सेन्ट्रल गभर्मेन्ट साथसाथै म स्टेट गभर्मेन्टलाई पनि हाम्रो न्यायको लागि पुकार गर्न चाहन्छु। र जुन प्रकारको हाम्रो यो सङ्घर्ष थियो, श्रमिक समागम सङ्घर्ष अभियान हामीले अहिलेदेखि सुरु गरेका होइनौँ, हामीले धेरै लामो समयदेखि सुरु गरेका हौँ। र आज जब हामीलाई श्रमिक भवन दागापुरले न्याय नदिँदाखेरि, जब त्यो दफ्तरले हामीलाई नकार्दाखेरि आज हामी यो सिलगढीको परिसरमा आएका छौँ। र आज हामी हाम्रो डेपुटेसन दरिलोसँग सरकारले सुन्ने गरी, सरकारले हामीलाई हाम्रो जुन पीडा छ त्यो देख्ने गरी आज हामी उजागर गर्नेछौँ। यति भन्न चाहन्छु, श्रमिक भनेको समृद्धिको प्रतीक हो। कुनै पनि विकास सम्भव श्रमिक बिना सम्भव छैन। श्रमिक भनेको देशको विकासको आधार हो। त्यसैले श्रमिक निडर भएर अगाडि आउनुपर्छ। यो हाम्रो जुन चाहिँ एउटा सङ्घर्ष छ, यो सङ्घर्षमा हामी एकीकृत हुनुपर्छ। यो कुनै एउटा पार्टीको सङ्घर्ष होइन। म स्पष्टसँगले भन्न चाहन्छु, कुनै यो पार्टीको सङ्घर्ष होइन, कुनै यो मुद्दाको पनि सङ्घर्ष होइन, यो पसिनाको ज्यालाको सङ्घर्ष हो। धन्यवाद। जय गोर्खा, जय जोहार।
श्रमको खुन पसिनाको न्याय माग्नुको लागि हामी आएका हौँ र सबैजना एकबद्ध भएर एकपल्ट नारा लगाइदिनु होला, श्रमिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रमिक कहिले झुक्दैन,
झुक्दैन, झुक्दैन।
दमन नीति चल्दैन,
चल्दैन, चल्दैन।
श्रम शोषण बन्द गर,
बन्द गर, बन्द गर।
श्रम शोषण बन्द गर,
बन्द गर, बन्द गर।
र आज हामी यस कलकत्ताको प्राङ्गणमा आएका छौँ। यहाँका सरकार हाम्रा मामाटी मानुसको सरकार भन्छ, मामाटी मानुसको सरकार भन्छ, तर त्यो मामाटी मानुसको सरकारले हाम्रो श्रमलाई चाहिँ कहिले पनि हेरेको हामीले देख्न सकेका छैनौँ। हामी आजसम्म पनि त्यही 220 रुपियाँको न्यूनतम ज्यालामा नै जिउन बाध्य बनिरहेका छौँ। र अब हामीले सरकारको आँखा खोल्नुपर्छ, सरकारको कान खोलिनुपर्छ, हाम्रो आवाज सरकारको कानमा जानुपर्छ र त्यो सरकारले हाम्रो आवाजलाई, हाम्रो यस जागरुक अभियानलाई, हामी मिनिमम वेजेसको लागि लडेको अभियानलाई देखेको हुनुपर्छ भन्दै आज हामी श्रम मन्त्रालय आइपुगेका छौँ र हाम्रो श्रमिकहरूले आफ्नो हकको लागि अघि आउनुपर्छ भन्ने मेरो अनुरोध छ। सबैजना मिलेर हामी हाम्रो हक र अधिकार लिएर नै छाड्नुपर्छ, किनभने अब यस समयमा पनि हामीले 220 रुपियाँमा नै जिन्दगी बिताइरह्यौँ भने हाम्रो भविष्य धेरै अन्धकारमा भएर जानेछ र यस अन्धकारमय भविष्यलाई उज्जवल बनाउनु छ भने हामी आफ्नो 220 रुपियाँको यो ज्यालालाई त हामी मान्ने छैनौँ भने हामी सरकारलाई भन्नै पर्छ, सरकारले हाम्रो यस कुरालाई सुन्नै पर्छ। र सम्पूर्ण श्रमिकहरूले ध्यान दिनुहोस्, आफूले जुन यो प्लेकार्ड बोक्नु भएको छ त्यो प्लेकार्डलाई देखाउनुहोस्, ताकि यहाँ कलकत्ताका मानिसहरूले पनि जानोस् कि हामी दार्जिलिङ डुवर्स तराई डुवर्सका श्रमिकहरू कति शोषणमा छौँ भनेर। र प्लेकार्ड देखाउनुहोस्, शोषित हामी छौँ, त्यो शोषणबाट मुक्ति चाहन्छौँ हामी। श्रमिकले मुक्ति चाहन्छ कि चाहँदैन?
चाहन्छ।
220 रुपियाँ हामीलाई पुग्छ कि पुग्दैन?
पुग्दैन।
220 रुपियाँ चल्दैन।
चल्दैन।
We want minimum wage.
Minimum wage.
220 रुपियाँ चल्दैन।
चल्दैन।
त्यसै कारणले हामीले सरकारलाई भनिरहेका छौँ, बारम्बार चिठी पत्र पनि लेखिरहेका छौँ र पनि सरकारको आँखा खोलेको छैन, सरकारको कान खोलेको छैन। कि सरकार बहिरा छ भन्नुहोस्? सरकार बहिरा छ, यहाँनिर मामाटी मानुसको सरकार बहिरा छ। यो सरकारलाई हामी भन्न चाहन्छौँ, we want minimum wage. We want minimum wage. 220 रुपियाँ चल्दैन। पढाउनुहोस् है, 220 रुपियाँ चल्दैन। राज्य सरकार जवाब देऊ। 220 रुपियाँ चल्दैन।